यहाँहरूलाई हजुरको किचनमा स्वागत छ। यहाँहरूले हाम्रा भिडियोहरू हेरेर लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिचिदिनु होला।
स्वागत छ यहाँहरूलाई आजको भिडियोमा। आज म नयाँ रेसिपीको भिडियो लिएर आइसकेकी छु। आजको रेसिपी छ चिकेन मःमः। चिकेन मःमः नेपालको एक लोकप्रिय खाजा हो। यो नेपालका प्रत्येक होटल, रेस्टुरेन्ट, खाजाघर, क्यान्टिनहरूमा बनाएर बिक्री वितरणको लागि राखिएको पाइन्छ। यसलाई सजिलैसँग घरमा पनि बनाएर खान सकिन्छ। आज म हजुरहरूलाई यो मिठो परिकारलाई घरमा कसरी बनाउन सकिन्छ भन्ने कुरा देखाउन गइरहेकी छु। यतातिर लागौँ है त। यसको लागि मैले 1.5 कप मैदा लिएकी छु, 250 ग्राम चिकनको किमा लिएकी छु, दुईटा प्याजलाई मैले मसिनो गरेर कटिङ गरेकी छु, आधा मुठा धनियाँलाई मसिनो गरेर काटेकी छु, 1 चम्चा नुन लिएकी छु, 1 चम्चा तेल लिएकी छु, 1 चम्चा मिट मसला लिएकी छु, 1.5 चम्चा जिरा धनियाँको धुलो लिएकी छु, 1 कचौरा पानी लिएकी छु। अब म यसलाई मिक्स गर्न जाँदैछु। यसै गरी धनियाँलाई मिक्स गरेँ। मैले मसला पनि राखेँ, मिट मसला, नुनलाई राखेँ, जिरा धनियाँको पाउडरलाई राखेँ, तेललाई पनि मैले राखेँ। तेलले हाम्रो मोमोलाई एकदमै रसिलो बनाउँछ। पानी पनि राखेँ। पानीले हाम्रो मोमोलाई रसिलो बनाउँछ, त्यसैले मैले थोरै पानी राखेको हो। यसमा म अब 1.5 चम्चा अदुवा लसुनको पेस्ट पनि राख्न जाँदैछु। यसलाई पनि राम्रोसँग मिक्स गर्नुपर्छ, ततै लाग्ने गरी मोल्नुपर्छ यसलाई। अदुवा लसुनको पेस्टले मोमोमा असाध्यै मिठो टेस्ट ल्याइदिन्छ। किमामा मसला भिज्नको लागि मैले अब एकैछिन यो छोपेर राख्छु। अब म यो मोमोको लागि मैदालाई मुस्न जाँदैछु। हल्का पानी राख्दै मुस्दै गर्नुपर्छ। अब यो मैदालाई मुस्दाखेरि धेरै ध्यान पुर्याउनु पर्छ। यसलाई गिलो बनाउनु पनि हुँदैन, धेरै साह्रो पनि बनाउनु हुँदैन। यसलाई एकदमै ध्यान पुर्याएर मुस्नुपर्छ। हजुरहरूले पनि यसरी नै मोमोको पिठोलाई मुस्नुहोला। यसलाई बिस्तार बिस्तार यसरी नै मुस्नुपर्छ। पानी थोरै थोरै एड गर्दै जानुपर्छ। हाम्रो मोमोको डो रेडी भइसक्यो। अब म यसलाई हल्का माथिबाट तेल लगाउँछु। तेल लगाउँदाखेरि मोमो नरम हुन्छ, मोमोको पिठो। अब म यसलाई 1 घन्टाको लागि छोपेर राख्छु, पिठो सेट हुन्छ। हाम्रो अघि नै मुछेर राखेको पिठो राम्रोसँग सेट भइसकेको छ। अब यो पिठोलाई सानो सानो डल्ला बनाउने। हजुरहरूले पनि यसरी नै डल्ला बनाउनु होला। यसलाई धेरै बाक्लो बनाउनु पनि हुँदैन र पातलो बनाउनु पनि हुँदैन। पातलो बनाउँदा फुट्ने डर हुन्छ, बाक्लो बनाउँदाखेरि फेरि मोमो त्यति टेस्टी हुँदैन। त्यसैले यसलाई ठिक्कको गोला बनाउनु पर्छ। अब यसलाई गोलो गोलो बनाउँदै जाने। म सबै यसलाई गोलो गोलो बनाउँदै जान्छु। अब यसलाई गोलो गोलो गरेर बेल्नुपर्छ। हजुरहरूले नि यसरी नै बेल्नु होला। हल्का पिठो लगाउँदै यसरी नै बेल्दै राख्दै गर्ने अनि त्यसपछि मोमो बनाउन थाल्ने हो। यसरी नै सबै मोमोको डल्लाहरूलाई बेल्दै जानुपर्छ। अब म मोमो बनाउन लागेँ। अब यसको लागि अघि नै बेलेको त्यो सानो रोटीमा यसरी थोरै किमा राख्ने अनि त्यसपछि मजाले खुम्च्याउँदै खुम्च्याउँदै लानुपर्छ। यसरी फोल्ड फोल्ड गर्दै लानुपर्छ। यी हाम्रो मोमो रेडी भयो।
मोमोको विभिन्न सेप हुन्छ, यसमध्ये मैले लाम्चो खालेमा बनाएकी छु। यसको डल्लो मोमो पनि बनाउन सकिन्छ। मैले मोमोको सेपहरू अगाडिको भिडियोमा राखिसकेकी छु कसरी बनाउने भन्ने कुरा। अब म सबै मोमोलाई यसरी नै बनाउँदै जान्छु। हाम्रो मोमो सबै यसरी बनेर रेडी भइसक्यो। अब म यसलाई स्टिम गर्न जाँदैछु। यसको लागि मैले 2 लिटर पानी लिइसकेकी छु। यसलाई म अब ग्यासमा बसाल्न जाँदैछु। पानी थोरै बोइल हुन थालेपछि मोमोलाई बसाल्नुपर्छ। अब म मोमोको लागि यो भाँडोमा तेल लगाउन जाँदैछु। तेल मजासँग लाग्नुपर्छ, नत्र मोमो टाँसिने डर हुन्छ। यसरी नै मजासँग मोमोको भाँडोमा तेल लगाउँदै जानुपर्छ। अब म मोमोलाई भाँडोमा राख्न जाँदैछु। मोमोलाई भाँडोमा राख्दाखेरि अलि फिट्ट फिट्ट राख्नुपर्छ, नजिक नजिक राख्नु हुँदैन। यो मोमो पाकेपछि फुल्छ र एक आपसमा टाँसिने डर हुन्छ। त्यसैले मैले जसरी नै फिट्ट फिट्ट राख्नु होला। यसरी नै म सबै मोमोलाई राखिसकेँ। अब म स्टिम गर्न जाँदैछु। यो मोमोलाई 20 मिनट जति पकाउनुपर्छ। 20 मिनटमा हाम्रो मोमो राम्रोसँग पाकेर रेडी हुन्छ। हाम्रो मोमो पाकेर रेडी भयो। अब म यसलाई प्लेटमा सर्भ गर्न जाँदैछु। मैले मोमोलाई खानाको लागि प्लेटमा राखिसकेकी छु। यो मोमोलाई विभिन्न किसिमका सस अथवा अचारसँग पनि खान सकिन्छ। यो भिडियोमा देखाएको जस्तो अचार हजुरहरूले घरमै बनाएर खान सक्नुहुन्छ भने यो रेसिपीको भिडियोको लिङ्क तल रहेको डिस्क्रिप्सन बक्समा राखिदिएकी छु। त्यो लिङ्कलाई क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ अथवा यो भिडियोको अन्तिममा मैले यो रेसिपीको भिडियो राखिदिएकी छु, त्यसमा पनि क्लिक गरेर हेर्न सक्नुहुनेछ। मोमोलाई विभिन्न किसिमका कोल्ड ड्रिङ्क्सहरू जस्तै कोक, फेन्टा, स्प्राइटहरूसँग खान सकिन्छ। मैले यहाँ कोक लिएकी छु। चिसो चिसो कोकसँग तातो तातो मोमो खानुको मजै बेग्लै हुन्छ। हजुरहरूले पनि घरमा यसरी नै मोमो बनाएर चिसो चिसो कोल्ड ड्रिङ्क्सहरूसँग खान सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। हजुरहरूलाई आजको यो भिडियो पक्कै मन पर्यो होला भन्ने आशा लिएकी छु। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। हजुरको आजको दिन शुभ रहोस्। हस्त नमस्कार।